सिंहदरबारदेखि बिचौलियासम्मको सेटिङ, अदालतले खोल्यो नक्कली भुटानी शरणार्थी काण्डको रहस्य। पूर्व गृहमन्त्री सहित 16 जना दोषी ठहर। शरणार्थी काण्डमा अदालतको ठूलो प्रहार। के तपाईले कहिले सोच्नु भएको थियो देशको रक्षा गर्ने जिम्मा पाएको गृहमन्त्री नै मानव तस्करीको मतियार बन्ला भनेर? के तपाईले कल्पना गर्नुभएको थियो सिंहदरबारको कुर्सीमा बसेर आफ्नै देशका नागरिकलाई अनागरिक बनाउने र डलरको लोभमा देश बेच्ने खेल खेलिएला भनेर? आफ्नै नागरिकलाई अनागरिक बनाएर बेच्ने कतिसम्मको निष्कृष्ट खेल हुन सक्छ? सिंहदरबारको उच्च ओहदामा बसेका माननीय र विशिष्टहरूले डलरको लोभमा देशको स्वाभिमान कसरी लिलाम गर्दा रहेछन्? यो कुनै काल्पनिक चलचित्रको कथा होइन, यो हाम्रै लोकतन्त्रको मुटुमा लागेको त्यो घाउ हो जसलाई काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरिदिएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा भएको करोडौंको ठगी धन्दा, जुन धन्दाले नेपालको शिर अन्तर्राष्ट्रिय जगतमा निहुराइदियो, आज त्यही बहुचर्चित प्रकरणमा अदालतले ऐतिहासिक फैसला सुनाएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीसहित 16 जना भिआइपी अभियुक्तहरू अपराधी ठहरिएका छन्। सत्ताको माद, शक्तिको आड र पैसाको प्यासले अन्धो बनेको त्यो गृह जसले झापाका शिविरदेखि सिंहदरबारका कोठासम्म कसरी नेपाली नागरिकको भविष्यमाथि गिद्धे दृष्टि लगायो, कसरी एउटा मन्त्रीले बिचौलियाको डायरीमा आफ्नो नाम लेखाए, कसरी गृह सचिवले मन्त्रालयको गोप्य फाइल किर्ते गरे र कसरी यो हाई प्रोफाइल सेटिङको पर्दाफास भयो। मंगलबारको त्यो फैसला जसले बालकृष्ण खाँडलाई मतियार र टोपबहादुर रायमाझीलाई मुख्य योजनाकार मध्येको एक ठहर गर्यो। 29 असारमा उनीहरूले कति वर्ष जेलमा बिताउनु पर्नेछ भन्ने सजाय सुनाइनेछ, तर के यो फैसलाले ती सयौं पीडितहरूको आँसु पुस्छ जो घरबार विहीन भएर अमेरिका जाने सपनामा लुटिए? न्यायाधीश तेजबहादुर खड्काको इजलासले 20 दिन लामो निरन्तर सुनवाईपछि यो फैसला दिएको हो। अदालतले यसलाई केवल ठगी मात्र होइन, राज्य विरुद्धको कसुर र सङ्गठित अपराध समेत ठहर गरेको छ। दोषी ठहरिने मुख्य पात्रहरू: टोपबहादुर रायमाझी, पूर्व उपप्रधानमन्त्री, जसले बिचौलियासँग सिधै करोडौंको डिल गरेको प्रमाण भेटियो। बालकृष्ण खाँड, पूर्व गृहमन्त्री, जसले नीतिगत तहमा बसेर यो गृहलाई बाटो खोलिदिए, उनलाई अदालतले मतियारको रूपमा दोषी मानेको छ। टेक नारायण पाण्डे, गृह प्रशासन चलाउने सचिव, जसको मोबाइलमा बिचौलियासँगको सेटिङका डर लाग्दा म्यासेजहरू भेटिए। डाक्टर इन्द्रजित राई, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार, जसले मन्त्रालयलाई नै बिचौलियाको अड्डा बनाए। टेकनाथ रिजाल, शरणार्थी अधिकारका लागि लड्ने नेता, जो आफै नक्कली परिचय पत्र बनाउने खेलमा सामेल भए। यसबाहेक आङटावा शेर्पा, केशव दुलाल, सानो भण्डारी, बेचन झासहित 16 जना झ्यालखाना जाने पक्का छ। यो प्रकरण कसरी सुरु भयो त? 2076 सालमा सरकारले बाँकी रहेका भुटानी शरणार्थीको समस्या समाधान गर्न एउटा कार्यदल बनाउँछ, तर बिचौलियाहरूले मन्त्रालयका उच्च अधिकारीलाई हातमा लिएर उक्त प्रतिवेदनमै किर्ते गरिदिन्छन्। सक्कली अनुसूची हटाएर नेपाली नागरिकको नाम त्यहाँ घुसाइन्छ। पीडितहरूबाट 10 लाखदेखि 50 लाखसम्म असुलिन्छ। बायोमेट्रिक गरिन्छ, शरणार्थी कार्ड बाँडिन्छ र विश्वास दिलाइन्छ कि अब तिमी भुटानी भयौ, तिम्रो गन्तव्य अमेरिका हो। तर त्यो गन्तव्य अमेरिका होइन, नेपाली नागरिकलाई आफ्नै देशमा अनागरिक बनाउने खाडल थियो। यसमा राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र र बिचौलिया बीच यस्तो कनेक्सन थियो जहाँ फाइल अगाडि बढाउन मन्त्रीका पिएदेखि छोराहरूसम्मको ब्याङ्क खाता प्रयोग भएको देखिन्छ। सबैले सजाय पाए त? अह, अदालतले केहीलाई सफाई पनि दिएको छ। 31 प्रतिवादी मध्ये 7 जनाले सफाई पाएका छन्, जसमा पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप र पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा छन्।
प्रमाणको अभाव भन्दै उनीहरूले उन्मुक्ति पाएका हुन्। तर अझै 8 जना प्रतिवादीहरू फरार छन्। प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका अशोक पोखरेल, धीरेन राई, दीपा हुमागाई, निरज राई, राजेश अर्याल, मोहनराज राई, विनिता सामदेन लिम्बू र सुनिल बुढाथोकीहरू कहाँ छन्? के उनीहरूलाई राज्यले पक्राउ गर्न सक्दैन या संरक्षण दिइरहेको छ? यो प्रश्न अझै जीवितै छ। कसको के थियो भूमिका? पीडितहरूले प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दिएपछि यसरी सुरु भएको थियो अनुसन्धान। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले गृह मन्त्रालयमा सहजीकरण गरे बापत बिचौलिया सानो भण्डारीसँग 2 करोड लिएका थिए। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले भुटानी शरणार्थी समस्या समाधानका लागि प्रस्ताव लैजाने कार्यदल गठन गरेर सघाएका थिए। बिचौलिया केशव दुलाल र सचिव टेकनारायण पाण्डे बीचको कुराकानीमा मन्त्रीलाई भेट्ने र गिफ्ट दिने कुराकानी भएको तथा स्वकीय सचिव मार्फत केही रकम फिर्ता गरेको विषयलाई आधार बनाएर उनलाई अदालतले दोषी ठहर गरेको हो। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले बिचौलियाको स्वार्थ अनुसार झापाका सहायक सिडिओको अध्यक्षतामा छुट शरणार्थीको प्रमाणीकरणका लागि समिति गठन गर्नेदेखि बिचौलियासँग सो विषयमा बारम्बार छलफल गरेका थिए। उनको मोबाइलमा आर्थिक लेनदेनका कुराकानी समेत भेटिएको थियो। सानो भण्डारीको डायरीमा उनलाई दिएको रकम समेत उल्लेख थियो। डाक्टर इन्द्रजित राई तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार भएर सघाएका थिए। गृह मन्त्रालय स्थित उनकै कोठामा बिचौलियाको बैठक हुने गरेको थियो। त्यस्तै नरेन्द्र केसी तत्कालीन गृहमन्त्री खाँडका पिए हुन्। उनले बिचौलियाबाट लाभ लिएर मन्त्रालयमा सहजीकरण गरेका थिए। पछि खाँडको पैसा सानो भण्डारीलाई फिर्ता दिन गएका थिए। हज कमिटीका तत्कालीन अध्यक्ष शमशेर मियाले आफ्नै गाडीमा गृह मन्त्रालयमा पैसा लगेर बिचौलिया र सरकारी अधिकारी बीच सहजीकरण गरेका थिए। बिचौलिया बेचन झाले केशव दुलालको समूहलाई टेकनारायण पाण्डे तथा केही नेतालाई भेट गराएर आर्थिक लाभ लिएका थिए। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले नक्कली भुटानी शरणार्थीको परिचय पत्र बनाएर सघाएका थिए। बिचौलियाहरू केशव दुलाल, सानो भण्डारी, सन्देश शर्मा, सागर राई, गोविन्द चौधरी, हरिभक्त महर्जन र निरञ्जन खरेल बिचौलिया समूहका व्यक्ति हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणको यो फैसलाले एउटा कुरा प्रष्ट पारेको छ, कानुनको हात लामो हुन्छ। जब राज्यका रक्षक नै भक्षक बन्छन् तब न्यायालयले नै नागरिकको भरोसा जगाउनु पर्छ। दुई दुईजना पूर्व मन्त्री जेल पर्नु भनेको लोकतन्त्रका लागि सुखद कुरा त होइन, तर भ्रष्टहरूका लागि यो एउटा चेतावनी हो। यो मुद्दा केवल 31 जनाको मात्र होइन, यो त नेपालको शासन व्यवस्थाभित्र जगडिएको भ्रष्टाचारको क्यान्सरको एउटा सानो हिस्सा मात्र हो। के अब बेचन झाको बयानले अन्य ठुला माछाहरूलाई पनि कठघरामा ल्याउला? के यो अनुसन्धान आरजु देउबा र मन्जु खाँडसम्म पुग्ला? जनताको आँखा अब त्यसतर्फ सोझिएको छ।